नयाँ सत्ता समीकरण बनेसँगै अर्थतन्त्रमा सुधार हुने र व्यवसायहरूलाई लगानीको वातावरण बन्नेमा निजी क्षेत्र आशावादी देखिएको छ। राजनीतिक स्थिरतासँगै आर्थिक र नीतिगत स्थायित्वमा जोड दिनुपर्ने आवश्यकता समेत निजी क्षेत्रले औल्याएका छन्। देशको अर्थतन्त्रलाई ठोस कार्यदिशा दिँदै सबल अर्थतन्त्र बनाउन दुई राजनीतिक दलको सत्ता समीकरण उचित देखिएको पनि निजी क्षेत्रको बुझाइ छ। अर्थतन्त्र सुस्ताएर घर जग्गा कारोबार खुम्चिएको, उद्योग व्यवसाय 30 देखि 40% क्षमतामा मात्रै सीमित भएको, उद्योगी व्यवसायहरूले बैंकको ब्याज तिर्न नसकेको र पुँजी बजार माथि उठ्न नसकेको अवस्थामा नयाँ सत्ता समीकरणले यी यावत समस्या समाधान गर्ने अपेक्षा निजी क्षेत्रको छ।
अर्थतन्त्र चाहिँ को अवस्था चाहिँ एकदमै ओह्रालो लाग्दो अवस्थामा अब चाहिँ समीक्षा गर्नुपर्ने बेला राजनीतिक दलहरूले चाहिँ ढिलो नै गर्यो भन्छु म, होइन। र अहिले फेरि 4 महिनापछि चाहिँ नयाँ सरकार बन्न लाग्छ, दुईटा ठुल्ठुला दलहरू बसेर चाहिँ अब सरकार चलाउने, अर्थतन्त्रको विकास गर्ने भन्ने कुराहरू पनि आइरहेछ। र अर्को कुरा चाहिँ संविधानलाई चाहिँ हामीले रिभ्यू गर्नुपर्ने भन्ने कुरा पनि आएको छ त्यसमा। त्यो चाहिँ मलाई लाग्छ राम्रो पक्ष हो।
आर्थिक एजेन्डामा नयाँ गठबन्धनले समान धारणा बनाएर काम गर्न आवश्यक रहेको नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल बताउनुहुन्छ।
जहिले पनि राजनीतिक खिचातानी भन्दा पनि आर्थिक स्थायित्वको बाटोमा लगिनुपर्छ र जुन किसिमको कमिटमेन्ट आछ उहाँहरूले पनि मुलुकको अर्थतन्त्रको विषयमा निकै ज्ञात छ। अब चाहिँ जहिले पनि यो मुलुकलाई चाहिँ सुस्त गतिमा डोहोऱ्याएर हुँदैन। हामी छिमेकी मुलुकको हेऱ्यो भनेदेखि धेरै फड्को मारिसकेका छ। सार्क रिजनमा पनि हामी निकै बलियो थियौँ विगतमा, सबभन्दा कमजोर हामी भयौँ भन्दाखेरि यसको मुख्य समस्या भनेको राजनीतिक अस्थिरता हो।
नेपाल इन्भेस्टर फोरम्सका अध्यक्ष तुलसीराम ढकालले नयाँ सत्ता समीकरणसँगै पुँजी बजारमा सुधार हुने अपेक्षा गर्नुभएको छ। नयाँ सत्ता समीकरणले उद्योग व्यवसाय तथा घर जग्गा लगायतका कारोबार सुस्त भएका कारण बैंकको ब्याज समेत व्यवसायहरूले तिर्न नसकेको अवस्थामा यस्ता समस्या समाधानका लागि निजी क्षेत्रसँग समन्वय हुनेमा आशा पलाएको उहाँको भनाइ छ।
स्थायित्व सरकार आउने बित्तिकै निजी क्षेत्र उत्साहित हुन्छ, काम गर्ने एउटा वातावरण बन्छ र पोलिसी पनि उहाँहरूले त्यसरी नै बनाउनुहुन्छ। जसले बनाएको पोलिसी कम्तीमा पनि अझै 3.5 वर्षसम्म चाहिँ अब चुनाव 84 मिसन 84 भनिन्छ, 84सम्म 3 वर्ष 3.5 वर्षसम्म एउटा सरकार स्टेबल सरकार भइदियो भने अवश्य पनि अर्थतन्त्र चाहिँ अलिकति सुधार, यो कोभिडले थला परेको अर्थतन्त्रलाई चाहिँ अलिकति सुधार उन्मुख हुन्थ्यो भन्ने नै हाम्रो।
यता अर्थमन्त्री वर्षमान पुनले राजनीतिक नेतृत्व र मन्त्रीहरू फेरिए पनि नीति फेरिन नहुने बताउनु भएको छ। नीतिगत स्थायित्व भए मात्रै देश विकास हुने बताउँदै उहाँले जसको सरकार बने पनि नेपाली जनताको हितमा हुने गरी समस्या समाधानका लागि नीतिगत कमजोरी सुधारमा सरकार प्रतिबद्ध रहनुपर्ने बताउनु भएको छ।
राजनीतिक नेतृत्व फेरिराख्छ, हाम्रो चाहिँ मन्त्रीहरू फेरिन सक्छ, तर हाम्रो नीतिहरू फेरिनु हुँदैन। एकातिर एउटा चाहिँ दिशानिर्देश गर्नुपर्छ, नीतिगत स्थायित्व भनेर हामी कृषि दशकको घोषणा र त्यतातिर प्राथमिकता दिने कोसिस गरेका छौँ। त्यसमा चाहिँ केही सरकारको जोड छ, त्यो अहिलेको सरकार मात्रै भन्दा पनि विगत सरकारका अध्ययनहरू छन्, नीतिहरू छन्, अहिलेको सरकार छ, भोलिका सरकारहरूले पनि त्यसलाई चाहिँ लिन्छ भन्ने नै मेरो विश्वास हो।
अर्थविदहरू भने सत्ता विचलनको कारण राज्यका सबै क्षेत्र अस्थिरतातर्फ धकेलिँदै जान्छन् कि भन्नेमा चिन्तित देखिन्छन्। राजनीतिक फेरबदलले अर्थतन्त्रको गतिलाई अवरुद्ध पार्ने भएका कारण नीतिगत स्थायित्व नहुने, बजेट कार्यान्वयनमा चुनौती देखिने र यसले सुशासनलाई नै प्रभावित तुल्याउने अर्थविद डाक्टर चन्द्रमणि अधिकारी बताउनुहुन्छ।
सत्तामा भएको अस्थिरता र त्यसले प्रशासनिक क्षेत्रमा समेत जन्माएको अस्थिरता हो। त्यो दुईटैले अर्थतन्त्रलाई गति दिने विषयलाई प्रभाव पार्छ। किन प्रभाव हुन्छ भने त्यसले नीतिमा स्थिरता हुँदैन, बजेट आएको बजेट कार्यान्वयन हुँदैन।
दुई ठूला दलले नयाँ सत्ता समीकरण निर्माण गर्दा पनि देशको बिग्रदो अर्थतन्त्रलाई प्रमुख कारण बताएका छन्। तर सत्तारोहण गर्दा बताइने एउटा कुरा र व्यवहारमा अर्को कुरा हुँदा लामो समयदेखि देशको अर्थतन्त्र जर्जर बन्दै गएको छ। इतिहासलाई फर्केर हेर्दा दलहरूले अर्थतन्त्र सुदृढीकरणका लागि खासै ठोस कदम चालेको देखिँदैन।
यदि नयाँ सत्ता समीकरणले पनि अर्थतन्त्र सुधारका लागि नयाँ ठोस योजना अगाडि सार्न सकेन भने आम जनतामा नैराश्यता पैदा त हुन्छ नै, देशको अर्थतन्त्र समेत डामाडोल नहोला भन्न सकिन्न। अहिलेको नयाँ सत्ता समीकरणलाई वर्तमान आर्थिक सामाजिक समस्यालाई समाधान गर्दै मुलुकलाई आर्थिक र राजनीतिक स्थायित्व दिने प्रमुख चुनौती रहेको छ। यसमा दुई राजनीतिक दलहरू कतिको खरो रूपमा उत्रिन सक्छन् त्यो भने समयले नै बताउँदै लैजानेछ। AP1 HD टेलिभिजनका लागि कमला सुवेदीको रिपोर्ट।